नमस्ते सबैजनालाई। आज चाहिँ म यस्तो ठाउँमा आइपुगेको छु कि गाइज, यस्तो ठाउँमा होइन, जुन मन्दिर देख्दाखेरि सामान्य छ, तर यहाँका भक्तजनहरू, यहाँको भिड देख्दाखेरि हामी आफै चकित परेका छौँ। यहाँबाट हेर्नु होला होइन, यहाँ चाहिँ यस्तो यो आफ्नो मनोकामना जे आफूले मागेको छ, जे आफूले आफ्नो मनबाट मागेको नि त्यो कुरा चाहिँ एकदम पुरा हुन्छ भनेर मान्छेहरूको यहाँ भिड ल हेर्नु होला यहाँ मेरो पछाडि होइन। यो यहाँ चाहिँ आफ्नो मागेको कुराहरू जे मागे त्यही पुरा हुन्छ अरे क्या। अब विशेष गरी हाम्रो छोराछोरी नहुने मान्छेहरूको लागि चाहिँ छोरा माग्यो भने छोरा, छोरी माग्यो भने छोरी नै हुन्छ भन्ने किंवदन्ती रहेको छ। देख्दाखेरि म यहाँको ब्याकग्राउन्ड पनि तपाईँहरूलाई म देखाउँला अरे। देख्दाखेरि सामान्य मन्दिर छ होइन, त्यस्तो भयङ्कर ठुलो पनि छैन, तर यहाँ मान्छेहरूको भिड चाहिँ एकदम छ। र यहाँ बलि दिने चलन पनि रहेछ होइन। बलि दिने आफूले मागेको कुराहरू, आफूले चाहेको कुराहरू पुरा भयो भनेदेखि बलि दिनु हुँदो रहेछ। बलि दिनेको भिड छ। आज पानी परिरहेछ, पानी पर्दाखेरि पनि मान्छेहरूको भिडम भिड यति रहेको छ कि यो ठाउँमा भाग्यले आज मैले यो प्राङ्गणमा टेक्ने मौका पाएँ, यो म उसमा चाहिँ अवसर मिल्यो। जय होस् भगवान्। र यो चाहिँ के भन्छ, यो कुन मन्दिर होला भने अचम्म लागिरह होला। यो चाहिँ कारीक बाबाको मन्दिर हो। यहाँ चाहिँ कारीक बाबा आफै उत्पत्ति हुनुभएको भन्ने चलन रहेको छ होइन, भन्नुभएको छ, किंवदन्ती चलन के किंवदन्ती रहेको छ होइन। त्यही भएर यहाँ हेर्नु होला, म मान्छेहरूको भिड देखाइदिन्छु पछाडि कस्तो रहेछ होला हेर्नु होला त गाइस। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन, कति कस्तो भिड अझ यता पानी परिरहेछ। यी म पनि पानीमा भिज्दै यहाँ उ गरिरहेको छु, भिडियो बनाइरहेको छु, तपाईँहरूलाई पनि देखाउँ होइन। कति मान्छेहरू, कति हाम्रो टिकटकको साथीहरू आइसक्नु भयो होला होइन, नआउनु भएकोहरूले पनि आफ्नो मनोकामना इच्छाहरू जब मान्छेसँग चाहिँ अप्ठ्यारो स्थिति पर्छ त्यति बेला भगवान्को शरणमा पुग्ने गरिन्छ होइन। जति धन सम्पत्ति जे जे भए पनि समस्यामा पर्दाखेरि, समस्या परेको बेलामा चाहिँ हामीले भगवान्लाई पुकार्ने गर्छौँ। तिनै भगवान् हुन्, आफ्नो इच्छा मनोकामना पुरा होस् भनेर चाहिँ हामीले भगवान् पुकारिन्छ। तिनै भगवान् हुन् कारीक बाबा। उहाँ चाहिँ यस प्राङ्गणमा यो पडोली स्थानमा आफै उत्पत्ति हुनुभएको भन्ने किंवदन्ती रहेछ। अब म भित्र गएर तपाईँहरूलाई त्यो मन्दिर देखाउने अवस्था छैन, किनकि यस्तो भिडमा गएर मैले क्यामेरामाबाट फोटो खिचिरहँदाखेरि त्यति राम्रो त देखिँदैन स्वाभाविक नै होइन। त्यही भएर मैले टाढै देखाएँ। मौका मिल्यो भने अलि मान्छे होलो भएपछि म तपाईँहरूलाई यो भिडियो खिचेर भित्र मन्दिरको पनि म दर्शन गराइदिनेछु। कस्तो लाग्छ होइन, को को आइपुग्नु भएको छ यो ठाउँमा, को को आएर चाहिँ भगवान्को कारीक बाबाको दर्शन गर्नु भएको छ, एकचोटि हेरेर भनिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you.